तामाङहरूले पनि यो देशको आमूल परिवर्तनको निमित्त हजारौं हजारले बलिदान गर्नुभएको इतिहास साक्षी छ।
जुनी जुनी तिम्रै हुने चाहना छ मेरो।
तिम्रै अङ्गालोमा सास फेर्न पाऊँ कामना छ मेरो।
तालीले स्वागत गरिदिनु हुनको लागि पनि म सम्पूर्ण मित्रहरूलाई हार्दिक आग्रह गर्दछु। यसै गरी म आफ्नै यथास्थानमै आसन ग्रहण गरिदिनको लागि हार्दिक आग्रह गर्दछु। दिनेश कोइराला पनि आइपुग्नु भएको छ, उहाँलाई पनि यता आएर अतिथि आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्दछु। र उहाँको पनि यो फिल्ममा हामीले विशेष भूमिकाको रूपमा देख्न पाउनेछौँ। धन्यवाद। अब हामी छोटो दुई शब्द शुभकामना मन्तव्य पश्चात प्रेस रिलिजमा पुग्नेछौँ।
र यो पत्रकार सम्मेलनमा पाल्नुहुने सम्पूर्ण पत्रकार साथीहरू र यस फिल्मसँग सम्बन्धित कलाकारज्यूहरू लगायत यस हलमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म यो अभियान फिल्मको तर्फबाट म आफू एउटा समुदायगत हिसाबले यो फिल्मको छायाङ्कन सुरु भएदेखि आबद्ध रहेको हुँदाखेरि म यस अभियान फिल्मको तर्फबाट म सर्वप्रथम सम्पूर्णलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। र अभियान फिल्मको अब चाँडै बजारमा आउन लागिरहेको छ र यस फिल्मलाई आजको यो पत्रकार सम्मेलन मार्फत आम दर्शकमा लाने तयारी भइरहेको छ। र यो फिल्मको कथावस्तुको सन्दर्भमा अघि कार्यक्रम सञ्चालकज्यूले केही कुरा राखिसक्नु भएको छ। वास्तवमा यो पत्रकार सम्मेलनमा यो संस्थाको तर्फबाट केही कुरा राखिरहँदाखेरि यो फिल्मको कथावस्तुको बारेमा पनि केही भन्नुपर्छ भन्ने मलाई लाग्छ। अघि कार्यक्रम सञ्चालकज्यूले भने जस्तो यो फिल्ममा विशेष गरेर आदिवासी जनजाति समुदायभित्रको तामाङ जातिको ऐतिहासिक पृष्ठभूमि, ऐतिहासिक थाथलो, ऐतिहासिक किपटहरूको बारेमा अलिकति चाहिँ उजागर गर्न खोजिएको छ। सँगसँगै तामाङ जातिको आर्थिक प्रयास गरिएको छ। हिजो इतिहासको कालखण्डमा आधुनिक नेपालको निर्माण भइरहँदाखेरि तामाङ जातिले भोग्नु परेको पीडा व्यथालाई पनि यहाँ कसकै नै जमर्को गरिएको छ। सँगसँगै यो सिङ्गो तामाङ जातिको मात्रै होइन, सम्पूर्ण आदिवासी जनजातिहरूको लागि एउटा चेतना बोकेको, एउटा चेतनाको सम्भागको रूपमा यो अभियान फिल्मलाई एउटा अधिकारमुखी हिसाबबाट चाहिँ यो फिल्मलाई हेर्नुपर्छ भन्ने मलाई लाग्छ। विशेष गरेर यो मुलुक नेपालको संविधानमै व्यवस्था भएको एउटा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक मुलुक भएको हुँदाखेरि यहाँ विभिन्न जात जातिहरूको बसोबास छ। हरेक जातिको आफ्नो आफ्नै भाषा छ, आफ्नै लिपि छ, आफ्नै संस्कार संस्कृति छ, आफ्नै पहिचान छ। यो विविधता भित्रको एउटा जाति तामाङ जातिको ऐतिहासिकतालाई यो अभियान फिल्मले समेट्ने प्रयास गरेको छ। आशा गरौँ यो फिल्म भविष्यमा आम दर्शकमा चाहिँ मन जित्न सफल हुनेछ र सम्पूर्ण कलाकारज्यूहरूको योगदानको त्यो समयमा योगदानको कदर हुनेछ। उहाँहरूको चाहिँ जुन ढङ्गले भूमिका निर्वाह गर्नुभएको छ विभिन्न फिल्मको चाहिँ कथावस्तुसँग, अवश्य पनि मलाई लाग्छ यो अभियान फिल्म आम दर्शकमा सफलता हासिल गर्नेछ, आम दर्शकमा सफलताको शिखरमा चुम्न सफल हुनेछ। र जुन ढङ्गले यो फिल्ममा कलाकार साथीहरूले चाहिँ योगदान गर्नुभएको छ र विशेष गरेर छायाङ्कनको सन्दर्भमा कुरा गर्ने हो भने तामाङहरूको आदिम थलो यो विशेष गरेर 3 नम्बर प्रदेश को आसपासको जिल्लाहरूमा चाहिँ छायाङ्कन भएको र विशेष गरेर 1 नम्बर प्रदेशको धनकुटा जिल्लाको पाखरीबास नगरपालिका र धनकुटा नगरपालिकाको सङ्गम स्थल उत्तरपानी, जहाँ चाहिँ 90% तामाङ गाउँ बस्ती छ, त्यो ठाउँमा चाहिँ अलिक धेरै छायाङ्कन भएको छ। सँगसँगै टिएमजे क्षेत्रको कुरा आयो, जुन लालीगुराँसको राजधानी क्षेत्रको पनि छायाङ्कन छ। सँगसँगै सुनसरीको इटरी आसपासको क्षेत्र, तराराको पनि यसमा चाहिँ छायाङ्कन भएको हुँदाखेरि यो फिल्म पूर्वको लागि चाहिँ ढङ्गले लोकप्रियता कमाउँछ नै। विशेष गरेर यो तामाङ समुदायको हक अधिकारका सवालमा, थाक थलोको स्वभावमा चाहिँ मुख्य भूमि चाहिँ तामसालिङ क्षेत्र यो बागमती प्रदेशको आसपासको जिल्लाहरूको भएको हुँदाखेरि त्यहाँको पनि विषयवस्तुहरू बढी मात्रामा पृष्ठभूमिमा आएको छ र यो फिल्मको म सफलताको शुभकामना व्यक्त गर्छु।
यस चलचित्रमा चाहिँ हामी तामाङहरू, त्यसै गरी आदिवासीमा आधारित मङ्गोलियन हर्ट, यस्तै रामसाइली जस्ता इन्टरटेनमेन्टदेखि आदिवासी समूहकालाई केही कथाहरू समेटेर निर्माण गरेको थिएँ। र यो पालि चाहिँ विशेष हामी तामाङहरूको वेशभूषा, भाषा, संस्कृति साथै राजनीतिक चेतना पनि हुनुपर्छ। हाम्रो लोप हुँदै गएका भाषा संस्कृति जगेर्ना हुनुपर्छ र यस देशमा पनि तामाङहरूले पनि राज्य सत्ता सञ्चालनको एउटा इतिहासको पाटालाई केलाएर हेर्दाखेरि सञ्चालन गर्न सक्ने क्षमता छ, यसकै अभिवृद्धि हुनुपर्छ भनेर सोच राखेर यस अभियान चलचित्र नामक मैले निर्माण गरेको हुँ। तर पहिचान, हाम्रा पहिचानहरू स्थायित्व हुनुपर्छ, हाम्रो पहिचान मेटिनु हुँदैन। यिनै पहिचानको आधारमा पनि एक नम्बर प्रदेश अहिलेसम्म नामाकरण भएको छैन। विशेष गरेर पहिचानको आधारमा नामाकरण होस्। यो चाहे एक नम्बर क्षेत्र हुन त बागमती अहिले 3 नम्बर प्रदेश बागमती अञ्चल प्रदेश भइसकेको छ।
आदिवासी जनजातिहरूको हक अधिकार र पहिचानको मुद्दा कुनै दिन पार्टीमा राख्नु भएको छ?
आफ्नो स्वार्थ पूरा गर्नका लागि आफन्त नै भुलिसकेछस्।
यो स्थल भनेको तामसालिङ भूमिको पहिचान हो। हामी कुनै पनि हालतमा अतिक्रमण गर्न दिँदैनौँ।
तैँले गोरु काटेर खाएको झुटा आरोप लगाएर मलाई फसाइस्। म यहाँबाट छुटेको दिन तेरो के हाल हुन्छ त्यो समयले बताउनेछ।
बाघ बुढेर स्याल जन्मिने कदापि मिल्दैन। बाघ भनेको बाघै हो।
आज एउटा पत्रकार अपहरण पछाडि हत्या भनेर प्रत्येक न्युज च्यानलमा कभर हुनेछ।
एउटी टिभी जर्नलिस्टको हत्या गर्दैमा न त टिभीमा पहिचानको रोड चाहिँ रोकिनेछ, न त कलमको मसी नै सुक्नेछ।
एक मुठी सास रहन्जेलसम्म पहिचानको निम्ति लड्न तयार छु।
प्रेम दर्शाउनलाई I love you नै भनिराख्नु पर्दैन।
प्रदेश एकमा र त्यो सुन्दर दृश्यलाई यति राम्रो तरिकाले क्याप्चर गर्नुभएको छ। यो अघि तामाङ चलचित्र तामाङ चलचित्र भन्ने कुरा आयो, यो तामाङ चलचित्र होइन, तामाङको कथावस्तुमा बनेको एउटा नेपाली चलचित्र हो। यो हामी सबैको नेपाली चलचित्र हो। त्यसकारणले हामीलाई यसलाई विभाजित रूपमा नजाउँ। तामाङ कथावस्तुमा बनेको एउटा नेपाली चलचित्र हो। यही नेपाली चलचित्र जसले चाहिँ भोलि हामी शुभकामना दिन्छौँ, यसले देशव्यापी प्रदर्शन हुनेछ र देशव्यापी रूपमा यो चलचित्रले ख्याति कमाउनेछ।
अब अहिले यहाँ चाहिँ मैले मेन लिड रोल गर्दाखेरि चाहिँ अलिकति आफूलाई अब अप्ठ्यारो त भइहाल्छ लिड रोल गर्दाखेरि होइन, तैपनि अब सक्दो कोसिस गरेको छु, अब राम्रो नै गर्नु खोजेको छु। अब राम्रो नराम्रो त दर्शकले छुट्याउने कुरा हो होइन। केही मेरो गल्ती छ भने पनि अब हाम्रो दर्शकहरूले मलाई भन्न सक्नुहुन्छ।
अभिनयको क्रममा त्यस्तो सजिलो असजिलो त्यस्तो कुनै घटनाहरू भयो भने भनिदिनुहोस् न।
अब अहिलेसम्म त खोइ सबै सजिलो नै भएको छ होइन, अब त्यस्तो अप्ठ्यारो त भएको छैन। हाम्रो यसमा सजिलो बनाउनु हुने चाहिँ हाम्रो आसिम हुनुहुन्छ, हाम्रो लाखन योजन डाइरेक्टरज्यू हुनुहुन्छ। उहाँले मलाई एकदमै सहज रूपले गरिदिनु भयो, सिकाइदिनु भयो, गर्नु लाउनु भयो, त्यसै म खुसी छु।
उहाँले चाहिँ हाम्रो सरलाई फोकस गरिसक्नु भएको छ, त्यसैले हामी चाहिँ उहाँलाई नै सोध्न लागिरहेछौँ। चलचित्रको विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न।
यो अभियान चलचित्रको बारेमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ विशेष गरेर त्यही हो, अहिले हाम्रो तामाङ समुदायमा अलिकति हाम्रो विशेष जुन हामी पूर्वेतिर रहेका तामाङहरूले हाम्रो भाषाहरू पनि संस्कारहरू संस्कृति पनि धेरै नै लोप हुँदै गएको छ। यो भाषा संस्कृति सँगसँगै राजनीतिक चेतना पनि हुनुपर्छ भन्ने विशेष यसको फोकस हो। र मैले अघि अलिकति भन्न छुट्याएको पनि थिएँ, यसमा मैले खास गरी दुईवटा भाषामा छ, एउटा नेपाली भाषामा छ, त्यस पछाडि तामाङमा चाहिँ भोइस डब छ। यो तामाङमा चाहिँ किन राख्यो भन्दाखेरि मेरो हाम्रो एउटा तामाङ भाषा पनि प्रवर्धन होस्। यो हामी विशेष गरेर जस्तै रसुवा भयो, काभ्रे भयो, तेमालको वरिपरि सिन्धुपाल्चोक हो, यतातिर झनै झनै 70देखि 80% तामाङहरू बसोबास गर्नेछ। त्यहाँ कतिपय रसुवा ठाउँमा चाहिँ नेपाली भाषा नबुझ्ने पनि यहाँ छन्। त्यसले गर्दाखेरि त्यस्तो भूभागमा चाहिँ हामी तामाङ भाषाको चाहिँ प्रदर्शन गर्ने हाम्रो सोच भएर पनि तामाङ भाषामा पनि अहिले हामी डब गर्दैछौँ। र यो हामीले दुईवटा भाषा अनि अङ्ग्रेजीमा सबटाइटल छ। र विशेष अल नेपाल रिलिजको लागि चाहिँ नेपालीमै हो। यो नेपाली चलचित्र नै हाम्रो जति पनि अहिले तपाईँको चाहिँ यो प्रोसेसिङ यसको चाहिँ नियम अनुसार प्रोसेसिङमा चाहिँ सबै नेपाली भाषामा।
ठिक छ, अब म एउटा क्वेसन गर्छु। जस्तो यहाँ तपाईँले जोड्नुभयो यो ठाउँको चाहिँ भाषा तामाङ भाषाहरूलाई चाहिँ यो फिल्ममा उठान गर्ने भन्ने कुराहरू आयो।
हजुर
छायाङ्कनभन्दा अगाडि तपाईँले शुभ मुहुर्त गर्दाखेरि पनि भन्नुभएको थियो हामी काभ्रे कता कता तेमालतिर गएर सुट गर्छु भन्नुभयो, तर सुटिङ चाहिँ पूर्वमा मात्रै खुम्चियो, किन यो चाहिँ बजेट जोगाउन हो कि बजेट नपुगेर?
हजुर। यसमा म स्पष्ट बजेट नपुगेर भन्नुभन्दा पनि खास गरी के थियो भने जस्तै अब हामी तेमालमा जाने भन्ने कुरो थियो। लकडाउनले कारणले दोस्रो लकडाउनको बेलामा अब हामीहरू सुटिङ हुँदाहुँदै लकडाउनको नजिक भएर हामीले स्थगित गरेर सबै अब काठमाडौँ काभ्रेका नुवाकोटका कलाकारहरूलाई हामीले फर्कायौँ। त्यस पछाडि हामी काभ्रेमा गर्ने हाम्रो सोच थियो, नभएको होइन। तर के भयो भन्दाखेरि अहिले आएर चाहिँ हामीले काभ्रेमा बर्खाको मास भयो, गाडी बाटोहरू समस्या छ भन्ने खालको फेरि त्यहाँका हाम्रो समुदाय साथीहरूसँग कुरो भयो। त्यसले गर्दा अलिक कठिनाइ अब चाहिँ अर्गनाइजेसनको कुरो पनि आयो, ग्यादरिङको कुरो पनि आउँछ। र अहिले अब बर्खा मास भयो, त्यति हामी ग्यादरिङ जम्मा नहोला कि भन्ने खालको कुरो पनि आयो साथीहरूबाट। त्यसले गर्दाखेरि हामीलाई हुन त यहाँ पनि अब यत्रो तामाङहरू बसोबास भएको, जस्तै अहिले तरारामा त्यहाँ 200 घर तामाङहरू बसोबास छ, त्यो क्षेत्रमा पनि अब हामीले गऱ्यौँ। र हामीले कोशीको किनारमै फेरि कोशीमा पनि हामीले खिचेका छौँ, जुन हामीलाई हाम्रो रिन्चेन दोर्जेको कहानी अलिकति जोडिएको थियो, सुनकोशी सप्तकोशीको किनारमा गएर हामीले चाहिँ यसको चाहिँ छायाङ्कन गरेका छौँ।
तर जस्तो जेसुकै परिस्थिति भए पनि दुःख गरेर त्यो ठाउँमा पुगेको भए प्रतीक्षा के अरे त्यसको फल त राम्रै आउँथ्यो होला,
त्यो राम्रो आउने हो, तर अब प्राविधिकहरू कमी कमजोरीहरू धेरै कुराहरू आयो त्यसमा।
जान सकियो।
त्यसलाई अब चाहिँ अब यत्रो चाहिँ खर्च गरेर त्यहाँ ठाउँमा गएर खिच्न नसकिने भन्ने कुरो त थिएन। तर हाम्रो राजनीतिक साथीहरूसँग पनि हामी परामर्श भएको थियो। अलिकति अहिले अलि चाहिँ असम्भव होला कि, अब अस्ति चुनावको बेलामा चुनाव सकेर भन्ने खालको कुरो आयो। अब चुनाव पछाडि गर्दाखेरि पनि अब उनीहरूको आफ्नै किसिमको त्यहाँ अब समस्या होला, हामी किन अब चाहिँ दुःख दिने भन्ने खालको कुरो पनि आयो। र आखिरीमा हामीले त्यसमा चाहिँ हामीले के गर्यौँ भने भूगोल चाहिँ हामी खिच्ने पऱ्यौँ। जस्तै हामीले अहिले टप एङ्गलबाट हामी ड्रोन क्यामेराहरूले गर्दा जुन तेमालको भूगोल हामी खिच्दैछौँ, बाँकी सब अरू कार्यहरू चाहिँ हामी यहीँकै गर्दैछौँ। यसरी चाहिँ हामीले चाहिँ सम्पूर्ण कलाकार लगेर चाहिँ अब त्यहाँ हामी गरिरहनु नपर्ने भन्दा पनि हामीले त्यसको भूगोलले चाहिँ हामी चाहिँ अब खिच्छौँ। त्यस पछाडि हामी चाहिँ त्यसमा एट्याच गरेर बाँकी रहेको सानोतिनो त्यसको इन्डोरको सिनहरू चाहिँ हामीले यतै गर्यौँ।
ए अब यता हाम्रो सरतिर जान्छु म, दिनेश सरतिर।
दिनेश सर।
मद्रासी लुक्समा हुनुहुन्छ एकदम यही लुक्स फिल्ममा पनि छ।
हजुर सर,
यो तपाईँको रियल लुक्सलाई नै फिल्ममा निकालेको हो कि फिल्मको लुक्स चाहिँ तपाईँले अहिले कन्टिन्यू गर्नुभयो?
मैले यो लुक्स बनाएर फिल्ममा जम्प गरेँ हेर्नुहोस्। पहिले मैले यो लुक्स बनाएँ, अनि यो लुक्समा एक दिन अब कुरै कुरामा कुरा आउँदाखेरि उहाँले फोटो खिच्नुभयो एउटा, अनि भतिज्यू तपाईँको लुक्स त खतरा लुक्स पो छ हौ, यसलाई त फिल्ममा उतार्नुपर्छ कि क्या हो भनेर ठट्टै ठट्टामा कुरा गर्नुभयो। ठिक छ त उतारौँ न त भन्ने कुरा भयो। अनि हुँदाहुँदै अब खासै यसमा प्रायः सबै तामाङ तामाङ कलाकारहरू हुनुहुन्छ, म मात्रै एउटा आर्यन छु, आर्यन फेस भएको होइन। तर के त भन्दाखेरि उहाँले समावेशीकरण तरिकाले बनाउँछु म यो फिल्म, मेरो तामाङ मात्रै तामाङ दाजुभाइलाई मात्रै होइन सबै समुदायको लागि। यहाँ मधेसी पनि हुनुहुन्छ साथीहरू होइन, विराटनगरको केही जस्तै सन्तोष सरकार लगायत अरू अरू कलाकारहरू पनि हुनुहुन्छ।
भनेपछि यो लुक्स तपाईँले, यो लुक्स तपाईँले फिल्मको लागि रेडी गर्नुभयो, त्यो लुक्सलाई तपाईँले अहिलेसम्म हटाउन
समावेशी तरिकाले बनाउनु भएको छ यो फिल्म। र हजुर त्यो भन्नाले सर यस्तो अब यही लुक्समा यो फिल्ममा छु, प्रायः प्रायः मेरो अकेजनली यो लुक्स चाहिँ म निकाल्छु मेरो कहिलेकाहीँ।
ओके ठिक छ। अब मैले यहाँ जोडिहालेँ, तामाङ भाषाको चलचित्रमा तपाईँ छेत्री बाहुन पर्नुभयो
तामाङ भाषा भने नेपाली हुन्छ।
होइन, नेपाली कथानक चलचित्र हो, तामाङको स्टोरी हो।
हो स्टोरी। अब तपाईँ छेत्री बाहुनको तर्फबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ, यसमा कथाले मागेको छ कि तपाईँले जबरजस्ती डाइरेक्टरले मागे?
हजुर भन्नाले त्यो चाहिँ क्वेसन उहाँलाई सोध्ने हो, उहाँले मलाई किन हाल्नुभयो भन्ने कुरा चाहिँ उहाँलाई सोध्ने हो।
तपाईँ त फेरि बाउनु आफैलाई पनि त थाहा हुन्छ नि त कथाले कसरी मागेको छ भन्ने कुरा।
अब मलाई चाहिँ जयनन्द लामा जो मेन लिड भिलेन क्यारेक्टर हुनुहुन्छ उहाँको मित छोराको रूपमा छु म, अलिकति तामाङ समुदायमा एक्स्ट्रा खालको लुक्समा छु म, तर के त भन्दाखेरि र त्यहाँ मेरो पहिचान पनि एक्स्ट्रा नै छ। उहाँको म मित छोराको रूपमा छु, मेरो मितबा हुनुहुन्छ, म उहाँको चाहिँ एउटा राइट ह्यान्ड होइन, जे गर भन्दा उहाँको इसारामा म जे पनि गर्ने टाइपको क्यारेक्टर।
गुन्डा गुन्डा गर्दैछ तपाईँको होइन?
एउटा कुरा म एउटा कुरा तपाईँ अब तामाङको एकदमै होइन पृथक तामाङहरूको इतिहास बोकेको कथा, इतिहास बोकेको वेशभूषा सबै कुरो तामाङमा समर्पित खालको यो कथा तपाईँ आफू खेल्दाखेरि तपाईँलाई आफू सुइटेबल कति महसुस गर्नु, कम्फर्टेबल चाहिँ कस्तो फिल गर्नुभयो कि
हजुर हजुर,
अब तामाङ भाषामा पनि डब हुँदै
अथवा असहज भयो कि
त्यो पनि राम्रो। भोलि तामाङ भाषामा म पनि डबिङ गर्छु, मेरो पनि भोइस आउनेछ त्यहाँ। उहाँहरूले दिएको स्क्रिप्ट अनुसार उहाँले जे भन्नुहुन्छ त्यो त म भन्छु नै, अभियसली भन्नै पऱ्यो होइन। अर्को कुरा तपाईँले भन्नुभयो तामाङ भाषामा सुट होला कि के नहोला कि टाइपको कुरा गर्नुभयो नि त।
तपाईँलाई मतलब कम्फर्टेबल?
मलाई भयङ्कर कम्फर्टेबल हो, किन कलाकारको एउटा यो धर्म हो, उसले जुनसुकै क्यारेक्टर पाउँदा नि उसले निभाउन सक्नुपर्छ, त्यो नै असल कलाकार हो। हेर्नुहोस् हाम्रो धर्ममा चाहिँ म चाहिँ त्यो भन्छु, मलाई चाहे उहाँले जेसुकैको रोल दिनुहोस्, एउटा क्यापेबल देखेर दिनेश कोइरालाको क्यापेबल देखेर जुनसुकै रोलमा मलाई उहाँले बोलाउनुहुन्छ दिनुहुन्छ भने मेरो खेल्ने मेरो धर्म हो र त्यसलाई चाहिँ मैले मूर्त रूप दिन सक्नुपर्छ। अब दिएको छु कि छैन त्यो चाहिँ तपाईँले फिल्म हेरेपछि थाहा पाउनुहुन्छ।
Okay, thank you.
Okay, अब यता
हाम्रो डाइरेक्टर साहबलाई एउटा सानो क्वेसन गर्न जिज्ञासा लाग्यो कि हाम्रो लेखक निर्देशक सबै कुरो हाम्रो लाखन दाइले गर्नुभएको छ। हामीले सुन्न आएको जहाँसम्म यो अभियान चलचित्र, यो जुन अभियान टाइटल छ, यो टाइटलभन्दा पहिला तपाईँले अर्कै चाहिँ टाइटल राख्नु भएको थियो, किपोर्ट होइन, किपोर्ट भन्ने टाइटल राख्नु भएको थियो। त्यो चाहिँ राज्यबाट अथवा बन्देज गरियो अथवा सेन्सर बोर्डले चाहिँ गर्यो भन्ने त्यो सुन्न आएको छ, त्यो कतिको सत्य हो?
होइन, अब यो किपट भन्दाखेरि चाहिँ अब यो 1831 18देखि तपाईँको 1819 ताकाको किपट भयो होइन। त्यो टाइटलले चाहिँ अलिकति इतिहासले कोट्याउँदाखेरि अब कतिपय त्यतिखेर अब भन्नुपर्दाखेरि 24 राज्य 22 राज्य थिए ती, त्यो अब किपटले चाहिँ अलिकति कतै कतै अहिलेको समुदायमा अहिलेमा चाहिँ कतै कतै त्यो किपटकै आधारमा बनाउँदाखेरि चलचित्र निर्माण गर्दाखेरि कतिपय कुराहरू असहज हुन सक्ने अवस्था पनि त्यहाँ सिर्जना हुने भयो, जसले गर्दाखेरि त्यो टाइटल हामीले चाहिँ
तपाईँले नै परिवर्तन गर्नुभयो या अथवा राज्यबाट कुनै खालको दबाब आएर तपाईँले चाहिँ बाध्य हुनुभयो त्यसलाई परिवर्तन?
यसलाई दबाब भन्दा पनि के आयो भन्दाखेरि अब पहिला इतिहासमा त्यो किपटको सिस्टम थियो, अब किपटकै अनुसार त्यतिखेर धेरै दासको चाहिँ तपाईँको आफ्नै किसिमको चाहिँ त्यसमा चाहिँ शोषण पीडितको कुराहरू थिए, त्यसले त्यो दृश्यले अहिले अलिकति असहज होला कि भन्ने खालको यहाँ परामर्श पनि भयो साथीहरूसँग पनि। त्यो कारणले गर्दाखेरि पनि अहिले मैले त्यो स्क्रिप्टलाई नै अलिकति परिवर्तन गरेर यो अब अहिले चाहिँ नयाँ जेनेरेसनमा नयाँ पुस्ताहरूले गर्नुपर्ने कार्य अनि नयाँ पुस्ताले गर्ने त्यतिखेरको ऐतिहासिक कुराहरू हामीले प्रस्ट्याउँदाखेरि त्यस्तो थिएछ भन्ने मात्रै।
प्रतिष्ठाको खोल ओढेर राजनीति गर्ने नेताहरूलाई यसपालिको चुनावमा जनताले धुलो चढाउँछ, धुलो।
यसले जातीय विखण्डन ल्याउँछ।
कुनै पनि हालतमा हामी यो बस्ती खाली गर्ने पक्षमा छैनौँ।
कसलाई के थाहा गर्जमानको कुटनीति।